यिनीहरूलाई चाहिँ अब
टुट्टु र यो उता जस्तो चाहिँ होइन उषा जस्तो।
पुनमले चाहिँ के भनेको भने यो त्यो उषा धन्ते राईको छोरीलाई तँ यस्तो होस्, तँ उस्तो होस्, तँ रनमाया होस् सनमाया यस्तो भनिरहेको थियो क्या अस्ति पहिलाको कन्ट्रोभर्सीमा।
ए उसले पनि भन्छ त, त्यही लट्ठीमा परेको हो यसलाई भनिरहेको त्यो चिमाईको पुलमा। ए अब
ढाँट्छौ, झुट बोल्छौ भनेर मलाई त के के भन्यो कि। अनि मैले होइन साँच्ची कुरा हो, बरु तिमी फेसबुकमा जोइन हौ मसँग, म सबै प्रुफहरू दिन्छु भन्दाखेरि उसले पनि अनि मलाई भ्याटाभट त्यो गेस्ट हाउसमा सुतेको पुरा सबै गरेर सब फोटोहरू पिक्चरहरू पठायो कि उसले मलाई, त्यो केटीले मलाई यसरी बिहे गर्छु यताउति भनेर, अनि सिङ्गापुर आर्मी समथिङ के भनेर, अनि 3 महिनाको छुट्टी आएको म भनेर यसले मलाई यस्तो गरेको छ हेर्नु भनेर पुरा त्यो पिक्चरहरू पठाइरहेको बिचरा त्यो केटीले पनि मलाई।
अँ अँ अनि त्यसो गरेर काँक्रा व्यापारीलाई पनि बिताएछ भनेपछि।
अँ, काँक्रा बेच्थ्यो। अनि मैले तिमी काँक्रा त्यहाँ बस्ने हो भनेको, मम्मीले व्यापार गर्नेहरू गर्नु चाहिँ, तर ऊ चाहिँ छुट्टी स्कुल छुट्टी हुँदा चाहिँ उसले त्यहाँ आएर मम्मीलाई हेल्प गर्दो रहेछ कि। हुन चाहिँ ऊ टिचर हो भनिरहेको थियो होइन, टिचर हो म चाहिँ खास, तर मम्मीलाई हेल्प गर्छु बेला बेलामा, मेरो स्कुल बिदा भएको बेलामा भनेको थियो कि उसले।
ए अँ अँ ए बहिनी, अनि अर्को कुरो एउटा अब एकछिन पर्खिनु ल।
यो फिटम्यान एकदम चलाक रहेछ क्या मान्छे कि। जस्तै अब त्यो
एकछिन पर्खिनु, मलाई बोल्नु होइन, त्यो भएपछि म बहिनीलाई पोइन्टमा एउटा कुरो सोध्नु पऱ्यो बहिनी। अनि यसले त अन्त त्यो फुटेले त अनि म ब्रिटिस आर्मी हो भनेर भन्छ, के हो कुरा अलिकति बताइदिनु यो विषयमा।
के को ब्रिटिस आर्मी हुने हो बिचरा, एउटा नेपाल आर्मीको त फेक डकुमेन्ट्स बनाएर उहाँ मैसँग छ त्यो फेक डकुमेन्ट्स यहाँ अहिले मैले पठाएको त्यो अर्पण दाइलाई नि मैले पठाइदिएको त्यो।
अनि म त ब्रिटिस आर्मी हो त भनेर गोर्खाली हो, म ब्रिटिस आर्मी भन्छ त फेरि यहाँ त अन्त।
ए हो यत्रो हुने ब्रिटिस आर्मी त्यस्तो बाङ्गे हिँड्दाखेरि नि त्यो हिँड्दा पनि बाङ्गे बाङ्गे गरेर हिँड्छ, अनि के त्यस्तो पनि हुन्छ ब्रिटिस आर्मी?
एउटा नेपाल आर्मीमा त एउटा क्वालिफाई नभएको मुना बाङ्गे अनि ब्रिटिस आर्मी सपना।
फ्रान्समा आएर रिफ्युजीमा पनि फ्यालिदिएको मान्छे हो क्या त्यो।
अनि फ्रान्स आर्मीमा भिड्नलाई चाहिँ भिड्न गएको त्यसलाई फालिदिएको त्यसलाई फ्रान्स आर्मीमा चाहिँ भिड्दाखेरि।
फ्रान्स आर्मीमा भिड्नलाई गएको, फ्यालिदिएको क्या त्यसलाई।
होइन हिँड्दा त त्यो मान्छे बाङ्गै हिँड्दो रहेछ। अस्ति एकपल्ट मैले भेट्दाखेरि म पछाडि थियो हिँडेको गन्ठ्याङ गन्ठ्याङ यसो गरेर हिँड्दा बाङ्गे त्यो खुट्टा यसरी क्या धर्केर।
हिरो बन्दो रहेछ। अझ हामीलाई मेरो दिदीलाई धरी त्यो बिचरा त्यो युएस नेपाल त्यो ब्रदरलाई यस्तो यस्तो भन्दै है, यति पैसा आएको भन्दै त्यो पत्ता साफ भएर भाग्छ, अनि रश्मिको सपोर्टमा बोल्न आउँदैन यति भनिदियो भनेर पुरा घुस खुवाएर त्यो ब्रदरलाई नि बोल्न लगाएर अहिले सबै बोलिरहेछ त तिनीहरू। सरम नभएको
अनि सुनिहाल्नु होला साथीभाइहरू होइन, मेरो चाहिँ के भन्दाखेरि अब फिटम्यानले मलाई यो सिक्री चोर हो नेपालमा अन्त चोर्दै हिँड्थ्यो भन्ने कारणले गर्दाखेरि मैले अब त्यो भिडियो पनि बनाइदिएको छु होइन। मैले चोरेको हो चाहिँ मैले पिचबर्गमा त्यहाँनिर भानु फुयल दाइकोमा किनेको हो भन्ने कुरो मेरो फर्स्ट भिडियो मैले राखिदिएको छु, मैले स्पष्टीकरण दिएको छु म चोर हो कि के हो भन्ने कुराहरू। अब यसले चाहिँ नेपालमा हुँदाखेरि चोर्दै हिँड्दो रहेछ। यहाँ मैले स्वयं यहाँ उसकै त्यसकै श्रीमती ल्याइदिएको छु मैले यहाँनिर रश्मि होइन। रश्मिले सबै कुरो बताइदिइरहेको छ। मित बाबुको पैसा चोरेको, साथीको जुत्ता चोरेको, केटीको घाँटीको सिक्री सुनको सिक्री चोरेको, अनि काँक्रा वाल्नेलाई अब त्यस्तै गरेको, बाटोदेखि उठाएर लिएर गएको।
दम्साको
अनि त्यहाँदेखि अर्को यो कसको बाइक अरे बहिनी,
आफ्नै माइला बाउको हो।
आफ्नै माइला बाबुको बाइक तैँले चोरेर कति लगेर गोर्खा लिएर गएछस्, तँलाई अलिकति लाज हुँदैन? अब तेरो त्यो उतापट्टि त्यो केटी छ नि त्यो भरौटेहरू, त्यो पातर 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 आइमे राखेर बोल्छस् नि, अब त्यसको बारेमा यहाँ टिमाइकै मान्छेहरूले बोलिदिइराखेको छ।
दुईजना त्यही यही यिनीहरूले यही कुरोहरू बोलेर चाहिँ हामीलाई मन नपरेका, त्यही भएर बोल्नु यहाँ बाध्यता बनाइरहेको छ त।
त्यही पनि टाढाको पनि होइन, तिमीहरू D4 रहेछ, यिनीहरू भाइहरू D3 को, ए भाइहरू D4 को, तिमीहरू D3 रहेछ, एउटै सेक्टरको।
हामी D4को हो, D5को हो तिनीहरू,
ए तिमीहरू उनीहरू चाहिँ कहाँको अरे?
D5।
D5 को भाइ चाहिँ D4 को भनेपछि एउटा त्यो युनिटले मात्रै छुटेको एउटै सेक्टरको मान्छे मैले ल्याइदिएको छु। फुटे तैँले मलाई जुन एलिगेसन लागेको नि त्यो के अरे राजगुरुङले चाहिँ सुन चोरेको कुखुरा चोरेको भनेर भनिस् नि, अनि त्यो बाहुनहरूले भक्कु कुटेर अनि त्यो राजगुरुङ भागेर इन्डिया गएको भनेर भनिस् नि, हो यसरी नै मेरो छिमेकी लिएर आइज अनि यसरी स्पष्टीकरण दे ल, बुझिस् नि, यसरी स्पष्टीकरण दे मान्छेलाई
हो त्यही हो क्या। अब भएको नभएको कुरो बोल्छ यार दाइ। अब हामी भिडियो हेर्छु लास्ट रिस उठ्यो क्या यही कुरो। अब जस्तो सुकै जेसुकै भनिरहेको छ, दुइटा आइमे त्यही भनिरहेको छ, त्यो बुढी चोर कट्टु चोर त्यही कुरो गर्छ होइन।
त्यो
त्यो सुन्दा चाहिँ अप्प रिस उठ्यो क्या दाइ, त्यही भएर यहाँ बोल्नु
यसरी
गति गति छाडा त्यसरी बोल्छ क्या, गति छाडा उनीहरूले भन्ने केही भएन नि त, त्यसरी बोल्छ क्या।
परिरहेको छ यार दाइ। उनीहरू फ्याक्ट कुरो भन्ने हो क्या
उनीहरू भनेको हेर तिमीहरूकै सेक्टरको हो नि उषा, सुनिराख तिमीहरू बुझिस् राम्रोसँग, उषा यहाँ सुन राम्रोसँगले, यहीँनिर तिमीहरूकै सेक्टरको मान्छे हो।
यो मैले।
जसरी तैँले मलाई बेडाइमा हुँदाखेरि राजगुरुले सुन चोरेको भनेर भनिस् नि, अनि बाहुनहरूले भक्कु कुटेको भनिस्, कुन बाहुनको मैले सुन चोरेको रहेछु, कुन बाहुनले मलाई कुटेको रहेछ, त्यो यसरी नै तिमीहरूले देशमा ल्याएर बोल्नु सक्नु पर्यो। त्यो घिन्ताङ्गेर ल्याएर छाडा बोलेर यहाँनिर काम छैन, बुझ्यो नि? कानुनमा सबै आउँछ।
त्यही त यो उषालाई त बोल्नु सुहाउँदैन पनि क्या। यस्तो एउटा यार कसम उस्तै छोरी मान्छे हुनाले झुन्डेर मर्छ यार यस्तो कुरोहरू विगतको यसले सम्झिँदाखेरि त होइन, के के गरिरहेको छ
मैले यसो विचार गर्दाखेरि भेनाले मजाले दियो होला क्या उषालाई, त्यही भएर सपोर्टमा बोल्नु रहेछ क्या।
होला नि यार।
दाइ,
पर्सनल यस्तो हो क्या, पर्सनल कुरोतिर छ अब।
एउटा कुरा सोध्नु मन लाग्यो मलाई।
भन्नु नि भाइ।
उहाँ रश्मि हुनुहुन्छ नि, उहाँको र फिटमेन्टको सम्बन्ध के हो? उहाँको परिचय पाउन पहिलो कुरा दाइ। म चिन्छु उहाँलाई, तर भ्युवर्सलाई कतिलाई थाहा छैन नि त दाइ।
भनिदिनु त बहिनी।
उहाँको परिचय र उहाँ र फिटमेन्टको सम्बन्ध के छ? त्यतिकै बोलेर भएन नि त दाइ, यो यस्तो उस्तो भनेर कति भ्युवर्सलाई थाहै छैन उहाँ र फिटमेन्टको सम्बन्ध।
एकदम राइट हो, राइट हो। भनिदिनु त सिस्टर।
क्वेसन सोधेर मात्रै हुँदैन नि दाइ, सम्बन्ध के हो त्यो बुझ्नु पऱ्यो नि त पहिला, होइन र?
भनिदिनु त रश्मि।
आरोप लगाएर मात्रै हुँदैन नि त दाइ, सबै भ्युवर्सलाई थाहा हुँदैन। खै दाइले सोध्नुहुन्छ कि भनेर भने सोध्नु।
नमस्कार राज गुरुङ ब्रदर।
नमस्ते।
म चाहिँ फिटमेनको के अरे जेठी वाइफ हो है,
हजुर
उसको बच्चाको आमा भनौँ न अब
हजुर
त्यो हो। अनि अरू कुरा अब मैले उसको त्यस्तो के अरे नभएको कुरा चाहिँ गरेँ होइन। अब जे होस् अब अलिकति यो अहिले टिकटकभरि चलिरहेको त्यो अब कुराहरू कन्ट्रोभर्सियल कुराहरू लिएर चाहिँ अब जे रियल हो त्यो त भन्दिनँ, अब जसले पनि पाउँछ नि त होइन।
हजुर, ए मजाले पाउनुहुन्छ नि।
अनि त्यही भएर अनि राज दाजुको मैले सरसर यसो हेर्दा चाहिँ राज दाजुको चाहिँ गलत चाहिँ देखिनँ कि मैले अस्ति नैबाट वाच गरिरहेको थिएँ होइन। अनि उसले चाहिँ ऊ आफै बिचमा एकदम बिचमै आउने हो कि, अनि त्यही भएर मैले अनि राज दाजुले चाहिँ अब जे रियल हो त्यो सुनाइदिनु बहिनी भनेर मात्रै म बोलेको हो होइन।
हजुर हजुर, मलाई पनि थाहा छ, तर मैले कस्तो चाहिँ भनेको भने कति भ्युवर्सलाई थाहा हुँदैन नि त, अब नयाँ भ्युवर्सहरू आएको हुन्छ, अब तपाईँले
हजुर हो नि, फ्याक्ट कुरो भन्यो भने
हजुर हजुर
बोलिदिनु मात्रै हुन्छ अनि भ्युवर्सले बुझ्दैन होइन, तपाईँ र उहाँको सम्बन्ध
हजुर हजुर हजुर।
होइन, अघिदेखि भनिरहेको थियो ब्रदर, तपाईँ बिचमा आउनु भएर त्यो नसुन्नु भएको, अघिदेखि भनिरहेको थियो ब्रदर।
के थियो भन्ने कुरा त्यो भएर मात्रै भनेको।
तर सायद नचिनी कमै होला है अब यस्तो हजुर मलाई
हजुर, म मजाले
तपाईँले चिन्नुहुन्छ या रश्मिजीलाई?
चिम्सेले चिन्छ नि।
म चिन्छु म होइन, कति नयाँ भ्युवर्सहरू आएको हुन्छ नि त होइन दाइ, अब सिधै बोल्दाखेरि अब को हो र किन बोलेको भन्ने हुन्छ नि त।
चिन्नुहुन्छ। नयाँ भ्युवर्सहरूलाई भन्नु भएको।
अब तपाईँले परिचय दिनुभयो भने अब हुन्छ नि रिलेसन
हजुर हजुर।
होइन, सबैले प्रायः जस्तो
तपाईँको उहाँसँग यो छ भन्यो भने चाहिँ क्लियर हुन्छ नि त सबैलाई।
होइन क्या, यिनीहरूले चाहिँ मैले यसरी ल्याएर यिनीहरूलाई यिनीहरू जस्तै यसो भाइ म बोल्छु ल, यिनीहरू जस्तै ल्याएर चाहिँ मैले ड्याङ्की ड्याङ केसमा ल्याएर यहाँनिर यस्तो गाली गर्ने मान्छे पनि छैन देखेको छ मेरोमा, त्यस्तो बोलिदिने मान्छे पनि छ।
90% ज्यादाले चिन्छ क्या रश्मि।
तर यो छाडै बोलेर मात्रै अर्कालाई खालि त्यो बाघ भालु चितुवा यस्तो मात्रै भनेर त समस्याको समाधान त भएन नि होइन। मान्छेले त बुझ्नु पऱ्यो नि त रियालिटी के हो भन्ने कुरा चाहिँ। अनि एउटा हामीले एउटा सभ्य भाषामा पनि हामीले कन्भर्सेसन गर्न सक्छौँ त भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो त्यसको भिडियो हेरेको टूमा चाहिँ भनेर चाहिँ मैले चाहिँ सबै भ्युवर्सलाई स्पष्टीकरण दिएको कारण चाहिँ यो हो आजको ब्रड खोल्नुको मेन उद्देश्य भनेको चाहिँ।
मैले पनि त्यही भनेको दाइ खासै चाहिँ
किन भन्दाखेरि यहाँ सुन चिन्छ, उसले भएको कुरा नि गरिदिन्छ, नभएको कुरा नि गरिदिन्छ होइन। त्यो भएपछि कति कुरा यस्तो मलेसिया, दुबई, कतार, साउदी होइन, जापान, अस्ट्रेलिया, विभिन्न देशमा बस्ने अरू दाजुभाइहरूलाई थाहा हुँदैन नि त, साँच्चै नै राजगुरुङ यस्तै हो कि, राजगुरुङले यस्तै काम छोड्दै हिँड्थ्यो कि भन्ने खालको उनीहरूको मनमा लाग्छ लाग्दैन भन त।
मैले त्यही भन्न खोजेको दाइ।
एकदम हो नि, लाग्छ नि।
अब एक्कासी अब हुन्छ नि क्रोधमा आएर बोलेर मात्रै हुँदैन नि त, मैले भन्न खोजेको त्यही नयाँ भ्युवर्सहरूको लागि।
अनि भिडियो त्यसरी बनाइदिएको छ हेर्नु है, भिडियो त्यसरी बनाइदिएको छ। अनि भिडियो त्यसरी बनाइदिएपछि त अरू मान्छेले त सोच्नु साँच्चै नै हो रहेछ राजगुरुङ भनेर टाइपको हुँदैन।
होइन, उसले नभएको कुराहरू गरेर क्रिएट गरेर बनाउँछ है स्टोरीहरू चाहिँ, यति कुरा चाहिँ म ग्यारेन्टी दिएँ।
त्यो त थाहा छ नि हामीले सबैलाई।
अनि त्यही भएर चाहिँ मैले यहाँ चाहिँ किन यो यहाँनिर ड्रिमलाई
त्यो फ्याक्ट कुरो हो होइन।
त्यही त।
अनि मैले ड्रिमलाई
होइन, यो चाहिँ म के भन्छु नि रश्मि सिस्टर, फ्याक्ट कुरो हो होइन।
हजुर
यता राज दाई भनेपछि अब उसको नाइबर भनेर सोद्धा हुन्छ, पहिला पहिलाको देखेको, अब हामी त्यहीँको हो होइन। एकदम हाई रेस्पेक्ट गर्छ क्या जसले पनि।
हजुर
त्यो फिटम्यान भनेको हावामा जे बोलिरहेको छ नि त्यसले त्यो मनको कुरो भित्रदेखि खै बनाएर भन्छ क्या, त्यसले लास्ट एक्टिङ
हजुर।
अनि मैले त्यही भएर चाहिँ यतापट्टि त्यो राईको यस्तो, अनि त्यही भएर त्यो राईको छोरीको छिमेकी पनि यहाँ ल्याइदिएको छु दुईजना, अनि फुटेको बुढी पनि स्वयं मैले यहाँ ल्याएर भनिदिएको छु।
गर्छ होइन। अब ऊ दाइलाई चिन्नेलाई सोध्नु, जसलाई सोद्धा हुन्छ, हाई रेस्पेक्ट गर्छ क्या दाइलाई।
अब रियालिटी के हो सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। यो अर्को मान्छेलाई मात्रै चिनेको छैन, जानेको छैन, त्यत्तिकै आफूले कन्टेन्ट क्रिएट गरेर चाहिँ यो चोर हो, यसले यस्तो गरेको, फलानाले यस्तो गरेको भनेर त मुखले मात्रै बोलेर त भएन नि त। एभिडेन्स सहित बोल्नु मेरो भनाइ त्यो हो। जस्तो अब यहाँनिर अहिले रश्मि के भन्यो भने फुटेले मित बाबुको पैसा चोरेको हो दाइ, त्यो केटीको, त्यो राइनी केटीको सुनको सिक्री चोरेकै हो, अनि त्यहाँदेखि उसकै साइला बडा बाबुको साइला कि माइला बहिनी,
आएर भाउ
ए माइला बडा बाबुको बाइक चोरेकै हो, अनि यता यो के अरे साथीको जुत्ता चोरेकै हो भनेर, अनि त्यहाँ काँक्रा वाल्नेलाई उठाएर लगेर तन्काएकै हो भनेर अब भनिरहेको छ नि त। यहाँ यसरी आउनु पऱ्यो क्या प्रुफ भनेको, सबैले बुझ्नु पऱ्यो नि त रियालिटी चाहिँ के हो भन्ने कुरा। यहाँ चाहिँ के गर्छ भने मुखमा राम राम बगालीमा छुरा, त्यस्तो भइरहेछ क्या। अनि फुटेले गर्छ केटाकेटी जस्तो सानो सानो केटाकेटी जस्तो भुराभुरीको जस्तो कुरा गर्छ क्या त्यसरी, त्यो भएन त मान्छेलाई।
होइन, यस्तो क्या दाइको छिमेकी लिएर आउनु पर्यो नि त, एउटा दाइलाई चिनिराखेको हो, उसले यसरी हाँकेको छ भने फ्याक्ट भन्नु पर्यो नि त, अनि चाहिँ प्रुफ हुन्छ नि त।
त्यही त नि, जुन त्यसले त्यो भिडियो बनाएको छ नि, जुन त्यो भिडियो बनाएको छ, त्यो भिडियो मैले कुन मान्छे कुन बाहुनको चाहिँ मैले सुन चोरेर चाहिँ मलाई पुरा गोदेर चाहिँ भागा गरेको छ, त्यो ल्याउनु पऱ्यो नि त्यसरी।
हो यस, एकदमै राइट हो क्या दाइ।
जस्तो तिमीलाई फुटेतिर मैले ल्याइदिएको छु नि यहाँ यसरी, जसरी तेरो मैले घरकै यहाँ श्रीमती ल्याएर मैले बोल्नु त यहाँ भनिरहेको छु रियालिटी कुरो हो। अब यहाँनिर
रेकर्डहरू नै छ दाजु, रेकर्डै छ मसँग त,
अनि अब उता
भालु हो, भालु भालु।
रेकर्डै छ।
त्यो राईको छोरी उषा त तँलाई त भन्नु पनि नाम पनि लिनु मन थिएन कि तँ गई गुज्रेको भिरुङ्गे एचआइभी यहाँ सोद्धा हुन्छ,
होइन, उसलाई किन बिचमा पर्नु पर्यो हामीलाई?
यो त हो नि
सधैँ
तेरो यहाँनिर
एक्चुली,
बिचमा परिरहेको हुन्छ क्या त्यो।
छिमेकी, तेरो छिमेकी ल्याएर यहाँनिर बोल्नु लगाएको छु।
त्यही भएर मन नपरेको क्या। राइट।
होइन दाजु, जहिले बिचमा आइरहेको हुन्छ क्या। अब त्यो सिस्टरलाई त हामीले केही भनेको पनि थिएन पहिला पनि होइन, त्यत्तिकै आएर मलाई त तँ एउटा छोरी पाल्न सक्दैनस्, ठमेलमा गएर यस्तो गरेर तैँले पाल अरे के अरे के त्यो जस्तो सोचेको हो। हामीलाई छोरी पाल्नलाई के ठमेल जानुपर्ने हो?
जस्तो व्यवहार उसले गर्छ त्यस्तो अरूलाई सोध्छ क्या, त्यो खालको हो क्या।
पैसा होइन, रश्मि सिस्टरलाई पैसा पठाइदिन्छु भनिरहेको थियो त त्यतिखेर फिटम्यानले।
ए सम्झिनी तारिक सम्झिनी
यो फिटम्यान भनेको मेरो भेना हो, म पठाइदिन्छु, कति चाहिन्छ भनिरहेको थियो।
भयो।
गएकै क्या हामीले त्यतिखेर पठा पठा भनेको।
अनि सुन्नु नि एउटा कुरो कस्तो भन्दाखेरि यति धेरै के आफै कनेक्ट ए राजगुरुङ त कस्तो गनाएको यताउता भनेर भिडियो बनाएको हेर्नु सुन्नु त्यहाँ भनेर लाइभमा मैले सुनेको सुन्नु है। अब मसँग उठ्ने बस्ने खाने साथीभाइहरू कत्रो कत्रो मिलिनियरसँग मेरो भेट भयो हेर्नु यहाँनिर नेप्लेसमा होइन, यहाँ मिलिनियर मान्छेसँग टक्क अफिसमा बसेर मजाले मलाई त अफिस पनि छोडेको थिएँ त्यति बेला त्यहाँनिर मैले लाइभ पनि गरेँ त्यहाँदेखि होइन म गर्दिनँ जे भयो भने तपाईँहरूको एउटा होइन अलिकति अलिकति हुन्छ, मलाई अलिकति अनकम्फर्टेबल फिल भयो, तपाईँहरूसँग अलिकति मेरो लेभल पनि मिल्दैन भनेर त्यस्तो नसोच्नुहोस् राज सर भनेर उहाँले मलाई उहाँको सिङ्गो अफिसै मलाई छोडिदिएको मान्छे हो।
हामीले सुने। अब नि
त्यस्तोसँग मिलिनियरहरूसँग मेरो मजासँग टेबल टक गरेर बस्ने मान्छे, अनि चाहिँ त्यो साला फुटे तैँले चाहिँ मलाई गनायो भन्ने त्यतिकै भन्दैन मान्छेलाई। यति धेरै चरित्र हत्या गरेको छ।
डराएर चाहिँ छेउमा नआएको हो क्या त, डराएर चाहिँ छेउमा नआएको त्यो हो क्या।
कस्तो कस्तो मान्छे तेरो त्यो टुटु पनि त्यस्तै भन्छ, कस्तो गनाएको नि भने मान्छे मान्छेले। तेरो पहिलाको रुममेटलाई सोध्नु नि, रुममेटलाई तेरो रुममेट को थियो भने यसको पहिला नि बहिनी गफ गरेको होइन होइन, त्यो सुमन भन्ने त्यो गुरुङ भाइ छ एकजना होइन, त्यसले राइट दिन्थ्यो क्या त्यसलाई, यसरी बसी अब हिउँ पर्छ नि त प्रायः जस्तो त्यो उता के अरे उता के अरे पिचबर्गमा त।
हजुर
अनि त्यो जाडो
हजुर, एकदमै एकदमै मान्नुपर्छ, झुट बोल्न नम्बर वान झुट बोल्छ।
एउटा कुरो कस्तो भने फेरि अर्को कुरो के भने ए राज गुरुङ तैँले मेरो गाडी 20,000को भनेर भने होइन, 20,000को मेरो गाडी अरे भनेर भने होइन, सुन्नु है, 20,000को गाडी मेरो भने तैँले मेरो 20,000को गाडी देखाइस् भने तँलाई मुखमै म 20,000 तेरो मुखमा हानिदिन्छु भनेर भने। तँ हिजो अस्ति जेल पर्दाखेरि चाहिँ त्यसो भने तेरो त्यो के अरे टुटुको दाजु त्यो दावाला चाहिँ गरे किन मलाई 20,000 दिनु निकालिदिनु जोइना निकालिदिनु भन्दा किन जे गर्दा ढोकिस् त तँसँग पैसा थिइस् भने साला घर छैन केही छैन थर छैन भन्छ साला, जो चाहिँ अपार्टमेन्टमा बसिरहेको छ। म कस्तो कस्तो हरामी छ भन्ने साला।
अर्काको शरणमा बसेको जो चाहिँ उही चाहिँ उसैको ठुलो स्वर
मैले गफ गरेको होइन टुटु यति सुन्दैछस् भने नि एउटा कुरा म के भन्छु भने होइन, एउटा कुरा भन्छु एकछिन
होइन, अब टुटुले होइन, टुटुले नानीको त्यो नानीको आफ्नै नानीको गाडी पनि उसको नाममा धेरै नानीले कुदाइरहेको काममा जाने त्यो पनि बेचेर ऊ लगे अरे क्या।
हेर्नु त्यो त त्यस्तो त्यस्तो गर्छ। यहाँ सुन्नु, अब अर्को कुरा के भन्दाखेरि नि, हे टुटु तैँले यदि सुन्दैछस् भने फेक आइडीबाट तँलाई म के भन्छु भने नि, भोलिको दिनमा फिटमेन्टको कागजपत्र बनेर चाहिँ तँलाई थु गरेर थुकेर हिँडेन छ भने नि मलाई थुकिदिनु क्या मेरो फोटो राखेर, बुझेको?
हो नि, 100% हो दाजु। किनभने योसँग चारवटा, योसँग उसको बुढी काउन्ट गर्ने भने चारवटा भयो है, टुटुसँग चारवटा भयो, सबै एका एक छ मसँग नाम सबै।
मेरो मुख दिनु, बुझिस्? सुनिस् नि टुटु, किन भन्दाखेरि त राम्रो केटी हुन्थ्यो भने त बाध्यताले गर्दा पनि त्यसले फुटेले छोड्छ क्या। किन भन्दाखेरि टुटुको त सबै इत्यादि डिटेल थाहा छ नि त मान्छेलाई, छिमेकी आएर बोलिरहेको छ ए 10 दुनियाँले अब ठ्याक हान्ने केटी हो भनेर भनिरहेको छ स्वयं। अब मैले त प्रुफ सहित भेटेको छु।
होइन, त्यो अब घर पनि होइन त, घर पनि बेचिसकेछ, अहिले पैसाहरू आयो होला क्या, यता पायो होला नि त, बस त्यही भएर फुस्किन थाल्यो क्या यिनीहरू। अनि त्यो नानीलाई दिएको एउटा काममा जाने गाडी त्यो उसको नाममा थियो अरे टुटुको, त्यो पनि बेच्नु लाग्यो भनेपछि अनि कस्तो भयो भने आफ्नो जीवन नानी हो नि त।
हेर्नु नि भोलिको दिनमा गएर नि फुटेले टुटु तँलाई थु गरेर थुकेर घगेर गएनछ भने नि थुकिदिनु त्यति बेला, त्यो दिन हेर्नु मन छ क्या, बुझिस् नि। अनि मैले यसको त्यो दाजु त्यो दावालाई चाहिँ किन मैले खातेँ भनेर भनेको भने नि, यहाँ सुन्नु, त्यो अब होम केयर खोलेर बसेको छ दिल्ली अधिकारीसँग, मैले माने ठिक छ, होम केयर खोल्ने मान्छेहरूको अब हुन्छ अलिअलि सम्पत्ति होइन, नहुने होइन, किन भन्दा एउटा उनीहरूले त एउटा अफिस मात्रै खोल्ने हो, अब आउने भनेको त पैसा उनीहरूको त अब के अरे उता बुढाबुढीबाट पैसा आउने हो। अनि तिमीहरूसँग होला, तिमीहरू अब तिमीहरू फाइनेन्सियल तिमीहरू दह्रो होला होइन, तर त्यो दावालाई त मैले किन त खाते होस् दावा भनेर भनेको नि, यत्रो सिङ्गो समाज भुटानी शरणार्थी छाप्रे न घर न थर एउटा परिचयविहीन तँहरू भनेको देशबाट लखेटिएको, न घर छ न थर छ न तेरो जात छ न तेरो धर्म छ, तिमीहरू भनेको परिचयविहीन भनेर यत्रो सिङ्गो भुटानी समाजलाई यति धेरै चाहिँ गाली गरिराख्दाखेरि तैँ गएर 20,000 पैसा डलर दिएर त्यो फुटेलाई हिजो 33 दिन कैदीबाट तैँले मुक्त गरेको होस् नि त दावा तँलाई, त्यही भएर तँलाई मैले खाते भनेको कारण त्यो, बुझिस्? बुझिस् नि? तँलाई मैले त्यो भनेको, तँलाई म पर्सनली म चिन्दिनँ को कहाँको भने, किनकि मैले सबै इन्फर्मेसन पाएपछि चाहिँ तैँले दिएको रहेछ 20,000, त्यही भएर चाहिँ तँलाई मैले खाते भनेको, बुझिस् दावा? त्यो कुरो। नत्र भने तँहरू चाहिँ अनि के गर्छ भन्दाखेरि, तँहरू चाहिँ के गर्छ भन्दाखेरि अनि जान्छ नेपालतिर जान्छ, कहाँ गएर चाहिँ भाषण फिट्छ होइन। अब दिल्ली अधिकारीकै कुरा गरौँ न, दिल्ली अधिकारीले के भन्छ भने गएर नेपालतिर गएर जहिले पनि एउटा उसको प्रोग्राम छ त्यो चलाउँदाखेरि के भन्छ नि, हामी जहाँ कहीँ बसे तापनि हामी एउटा भूभागले छुटे तापनि तर हाम्रो भाषा धर्म संस्कृति बेग्लै होला, तर हामी एउटै भाषा नेपाली भाषा बोल्ने भएका कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ नेपाली हौँ, हामी नेपाली भएर बस्न चाहन्छौँ, जाति सात समुद्र पारी भनेर भन्छ दिल्ली अधिकारीले। तर दिल्ली अधिकारीकै अहिले त्यहाँनिर उसको त्यहाँनिर कोवर्कर त्यहाँनिर अब उसले नै त्यस्तो भन्ने मान्छेलाई चाहिँ सपोर्ट गरिरहेको छन् कि तिमीहरू चाहिँ गतिलो काम गरेको छ, तिमीहरूलाई बिचको अम्ला ल, बुझेको? मुखमा राम राम बगलीमा छुरा। नत्र भने यत्रो सिङ्गो समाजलाई यति धेरै गाली गलत चरित्र हत्या गरेको छ, हरेक मान्छेको चाहिँ फोटो भिडियो ल्याएर उठाइराखेको छ, त्यो जातपत्रिकाको छ, जातलाई डिस्क्रिमिनेसन, त्यसको भिडियो गरेर हेर्नु सबै डिस्क्रिमिनेसन गरिरहेको छ मान्छेलाई। रेसिस्ट छैन त्यो भिडियोमा, रेसिस्ट छ कि छैन भएको हेर्नु त। अनि त्यस्तो मान्छेलाई साथ दिने हो, बेकार छ क्या तिमीहरूले भुकेको त्यसरी। हामी नेपाली हो, हामी जहाँ कहीँ बसे पनि यसो भन्ने छ होला। बरु सक्सेस भने त्यहीँनिर भुटानी शरणार्थीहरू छ त त्यहाँनिर झापा र मोरामा बसेको, तिनीहरूलाई गएर गएर सपोर्ट मेक सुबेडीले गएर गरिरहेको छ, देखेको छैन? मेक सुबेडीको पनि होम केयर छ त अन्त, उसले गएर गरिरहेको छ त्यहाँनिर। मेक सुबेडी जस्तो गर्ने के 10 दुना त्यो मलाई कलाकारहरूलाई साला अलरेडी भरिपूर्ण भइसकेको मान्छेहरूलाई चाहिँ पोसाउँदै राख्छ साला। दिल्ली अधिकारीले हेर्नु सबै नेपालको त्यो कलाकारहरू छ नि जो चाहिँ अलरेडी भरिपूर्ण छ उनीहरू, त्यस्तोहरूलाई गएर चाहिँ पोस्याएर चाहिँ पुरा बोकेर राखेको छ। त्यसरी हामी देखेको छैन कुन कलाकारहरू राखेको छ तिमीहरूले भन्ने कुराहरू। सक्सेस भने हिजोको दिनमा त्यो गरिबी जिन्दगी बिताइरहेको, अहिले पनि बिताइरहेको छ। हामी पनि यो ठाउँमा छौँ, जे जस्तो भयो भने हामीले एक खाना लाउनु मजाले पुग्छ, हामीले जे सोच्छ त्यो हामीले पिराउँछ। किन भन्दाखेरि यो अमेरिका भनेको एउटा होइन, यो यहाँ चाहिँ एउटा मान्छेको हरेक यो ड्रिम कन्ट्री भन्छ नि मान्छेले, यो ठाउँमा आएको छौँ, हामीले जे पनि गर्न सक्छौँ। तर त्यो अहिले त्यहीँ बरु त्यतातिर गर्ने बरु सक्छ भने तिमीहरू त्यो बुढाबुढीको सितैमा आएको पैसा बरु त्यहाँनिर गएर हाल्दैन, बरु त्यहाँ छैन, त्यहाँनिर छ त अझै पनि त्यहाँनिर भुटनिस रेफ्युजी क्याम्पमा त्यहाँ गएर हेर्नु, त्यहाँनिर अझै पनि छ कि छैन, त्यहाँनिर त्यहाँ झापा मरमा बसेको छ कि छैन? त्यो दाजुभाइ दिदीबहिनीलाई सहेको होला, तिमीहरूले अलिकति नगरेको भने तिमीहरूले गरेको छ, तर के गर्छ भने अलिकति गरेको छ त्यो गरे जस्तो भन्ने मात्रै हो। तिमीहरू जस्तो मिलियनर मिलियन कमाउने मान्छेहरूले गएर त्यहाँनिर उनीहरूको पनि केही गरिदिनु नि त, किन त्यो 10 दुनियाँ कलाकारहरूलाई पालेर राख्छस्? साला करोड करोडको तिमीहरू चाहिँ प्रोग्राम चलाएर हिँड्छ। अनि गएर चाहिँ त्यहाँनिर चाहिँ त्यहीँ हाम्रै त्यो बिछोडिएका छोडिएका अब बाध्यताले गर्दा कोही अब आफ्नै देश जान्छु, जे भयो भने जन्मभूमि जान्छु भनेर एकदम माटोप्रतिको माया गरेर बस्ने मान्छेहरू त झापा मोरामा देखेको छैन। तिनीहरूलाई किन तिमीहरू तिनीहरूको लागि सहयोग गर्दैनस् त गएर? कुरा गरेपछि त्यो खानेपानी पनि मेक्स सुबेडी सुगर ड्याडी म ओली किङ अनि लगायत सम्पूर्ण अलिक कति कति भएर चाहिँ हामी गएर त्यहाँनिर उपलब्ध गराइदिएको, खानेपानीको व्यवस्था हामीले गराइदिएको। यो कुरो याद गरेछ? 10 दुने मुला सला भतुवाहरू पालेर राखेको छ सला नेपालको कलाकार यत्रो यत्रो। मैले त्यो हुन त त्यो कलाकारको दोष त छैन है साथीभाइ,
मैले देखेको पत्रिकामा देखेको थिएँ क्या दाइ।
कलाकारलाई मेरो एकदम रेस्पेक्ट छ होइन, तर के भन्दाखेरि तर तिनीहरूलाई पाल्नु पर्ने जरुरत छैन नि त। निडेड पर्सनलाई गर्नु नि बिचरा छैन त्यहाँनिर। हेर्नु त्यहाँ क्याम्पमा पनि अझै कति त्यहाँ त्यस्तो अवस्था छ। मेक्स सुबेडीले गरिरहेको छ क्या बिचरा त्यो ब्रदरले, म देखिरहेको छु उसको त्यहाँ कामहरू। हामी हेर्छौँ नि, हामीले पनि सकेको त हामीले त गरेको छौँ नि त। उनीहरूले जति नगर्न सक्ला होइन, तर पनि हामीले आफ्नो सकेको तर्फबाट हामीले पनि कुनै दिन अब भरबर परेको बेलामा जहिले पनि हामीले गरेका छौँ आफ्नो सोसाइटीको लागि। हामीले सोसाइटीमा नभए हामीले बाहिर पनि नेपालमा बस्ने नेपालको नागरिक भएको गरिब दुखीहरूलाई पनि हामीले कति ठाउँमा सहयोग गरेको छौँ। त्यो फुटे जस्तो एउटाको नाममा उठाएर, हात डुडेको नाममा उठाएर, अर्कोको नाममा उठाएर कहिले हामीले त्यसरी हडापेका छौँ, हामीले खाएका छौँ, भ्रष्टाचार गरेका छौँ। मैले गरेको छु त्यस्तो। मैले जसले जसले सहयोग गरेँ त्यसको नाम सहित $10 पठाएको पनि मैले नाम ठक्क लेखेर मैले चाहिँ यति थपेर दिएको छु है भनेर लिस्ट सहित देखाएको छु। फुटेले अहिलेसम्म लु सहयोग गरेर लु मानिलियौँ लु गऱ्यो अरे कुरामा कुरा, तर अहिलेसम्म फल्नाले यति दियो, ऊ चिम्सराले यति दियो, ड्रिमले यति दियो, यो गुरु पेलेले यति दियो, अनि यसमा मैले यति थपेर दिएको है भनेर यसरी मान्छेलाई छर्लङ्ग पारेको कुनै भिडियो देख्नु भएको छ तपाईँले? देख्नु भएको छ?
छैन छैन।
बरु उल्टै भिडियो बनाएर खाएको पो देखाएको छ त, खाएको पो यहाँनिर काण्ड आइरहेछ त।